दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। साइबर अपराध गरेको कसुरमा काठमाडौँ जिल्ला अदालतले प्रसाईसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यस्तै प्रहरीले संविधान दिवसका दिन संविधान विरोधी गतिविधि गर्न सक्ने आशंका सहित केही नेताहरूलाई उच्च निगरानीमा राखेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र खनालको इजलासले प्रसाईसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको श्रेष्ठदार रामु शर्माले जानकारी दिए। प्रसाईसँगै जीवन पाण्डे र दुर्गा खनाल विरुद्ध पनि पुर्जी जारी भएको हो। यस्तै दुई युट्युबरलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको छ। प्रसाईले चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी परेको थियो। दुई युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। उनीहरूकै युट्युबमा दुर्गा प्रसाईले बोलेको विषयलाई लिएर उजुरी परेको बताइएको छ। पछिल्लो समय प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा गतिविधि गरिरहेका छन्। उनले विभिन्न उद्योगी, व्यवसायी, नेताहरू विरुद्ध आधारहीन टिप्पणी गर्दै आएका छन्। यसैबीच संविधान दिवसका दिन बिहिबार राजधानी काठमाडौँ सहित देशभर सम्भावित संविधान विरोधी गतिविधिलाई लिएर प्रहरीले उच्च सतर्कता अपनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र तीनवटै जिल्ला प्रहरी कार्यालयले टिम परिचालन गरेका छन्। करिब 1.5 दर्जन राजनीतिक दल तथा संघ संस्था संविधानको विरोधमा उत्रन सक्ने भन्दै प्रहरीले उनीहरूलाई नोटिसमा राखेको छ। त्यसमा राजेन्द्र लिङ्देन र कमल थापाको पार्टीदेखि राजेन्द्र महतोको राष्ट्रिय मुक्ति क्रान्तिसम्म छन्। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी, पशुपति खड्का अध्यक्ष रहेको शाही युवा शक्ति, सन्तोष राजावादी अध्यक्ष रहेको अनवरत तत्पर फौज एटिएफ, अनिल बस्नेत अध्यक्ष रहेको शिवसेना नेपाल, राहुल राज यादव अध्यक्ष रहेको youth association of Nepal, Prabhu Shah अध्यक्ष रहेको आम जनता पार्टी, तराई मधेस राष्ट्रिय काउन्सिल, सुशील मान शेरचन अध्यक्ष रहेको बीपी कंग्रेसलाई प्रहरीले निगरानीमा राखेको छ। यस्तै गोविन्द निरौला अध्यक्ष रहेको समाजवादी कांग्रेस, महेन्द्र लावतीको पहिचानवादी मोर्चा, मंगोल नेशनल अर्गनाइजेशन, राष्ट्रवादी नागरिक समाज लगायत पनि प्रहरी निगरानीमा छन्। प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टीले संविधान अन्त्येष्टि यात्रा गर्दैछ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले कालो दिवसका रूपमा मनाउने र साँझ 8 बजे 1 मिनट बत्ती निभाउने निर्णय गरेर संविधानको विरोधको आह्वान गरेको छ। पहिचानवादी मोर्चा, मंगोल अर्गनाइजेशन, राष्ट्रवादी नागरिक समाजले पनि विरोध कार्यक्रम गर्ने बुझिएको छ। संविधान दिवसको अवसरमा दरबार मार्गमा विशेष कार्यक्रम आयोजना हुन लागेकाले प्रहरीले त्यसको सुरक्षामा उच्च सतर्कता अपनाएको छ।